Refund summary. The play Refund, written by Hungarian writer Fritz Karinthy, is about a man of about 40 who goes back to the school in which he had studied and demands a refund of the fees he had paid 18 years ago, claiming that he had learned nothing useful at school and he is now good for nothing. Fritz क्यारेन्थीद्वारा लिखित रिफन्ड वान एक्ट प्लेमा एउटा करिब 40 वर्षको मान्छे आफ्नो विद्यालयमा आफूले विद्यालय शिक्षामा तिरेको अथवा स्कुलमा पढ्दाखेरि तिरेको सम्पूर्ण शुल्कहरू फिर्ता गरिदिनुहोस् भन्ने मागसहित गएको हुनाले यो प्लेको नाम अथवा टाइटल रिफन्ड राखिएको रहेछ। र यसमा उनको के दाबी छ भने विद्यालय शिक्षाले सर्टिफिकेट दियो तर केही पनि सिकाएन, अहिलेसम्म आफू जबलेस हुनु परेको पीडा र अहिलेसम्म आफू कहीँ पनि काम नलाग्ने भएको महसुस भएको हुनाले I am good for nothing, त्यसैले तपाईँले मलाई मैले तिरेको सम्पूर्ण शुल्क फिर्ता गर्नुपर्छ भन्दै प्रिन्सिपललाई माग राख्न गएको हुन्छ। Refund brings out the extraordinary sense of parody, word play in Karinthy's literary art. The play is full of humor which deals with an extraordinarily absurd situation. र यो प्लेले विद्यालय शिक्षाप्रतिको स्याटर व्यङ्ग्य गरेको छ भने अर्कोतिर प्रिन्सिपलको लागि एकदमै एब्सर्ड सिचुएसन, अहिलेसम्मकै डिफिकल्ट सिचुएसन यो क्यारेक्टरले सिर्जना गरिदिएको छ। किनभने प्रिन्सिपलले आफूले विद्यालय शिक्षामा सेवामा रहेको अवस्थामा कहिले पनि यसरी कुनै पनि स्टुडेन्टले आफू गुड फर नथिङ भएको र विद्यालयले तिरेको शुल्कहरू फिर्ता दाबी गर्न आएको उनलाई अनुभव छैन। The play is satirical about present day education system. It is full of humor and deals with an absurd situation. Wasserkopf. Wasserkopf यसको मेन क्यारेक्टर हो र जो मान्छे यो प्लेमा आफ्नो ट्युसन फी अथवा स्कुलमा तिरेको फी रिफन्ड गरिदिनुहोस्, ब्याक गरिदिनुहोस् भन्न जान्छ, उनको नाम वासरकफ हो। A former pupil of school has come to refund the tuition fees which he had paid for his education. According to him, the education he received has made him good for nothing. He is fired from his last job and now he is jobless. र उनको भनाइअनुसार उनले दुःख सुख एउटा जब पाएको थियो, तर त्यो जबमा उसले काम गर्न सक्ने स्किल चाहिँ एजुकेसनले दिएको रहन्छ, स्कुलले सिकाएको रहन्छ। त्यसैले राम्रोसँग काम गर्न नसक्दा, राम्रो पर्फर्मेन्स हुँदा जबबाट फायर हुनु पर्यो, हट्नु पर्यो। अब अरू जब पाइँदै पाइँदैन, पुरै जबलेस भइयो, हातमा सर्टिफिकेट छ, त्यसैले स्कुलले रिफन्ड गर्नुपर्छ भन्ने उनको क्लेम हो। So as per the idea given to him by one of his old classmates, he had come back to the school for getting his money back. उनको एउटा क्लासमेट, उनी चाहिँ जब होल्डर हुन्छ, तर उनले वासरकफ अहिलेसम्म जबलेस भएको कुरालाई तपाईँ गुड फर नथिङ हुनुभयो भने त्यो स्कुललाई गएर फी माग्नुहोस् भन्ने, फी ब्याक माग्नुहोस् भन्ने आइडिया दिएको हुन्छ र त्यही आइडिया अनुसार ऊ स्कुल गएको हुन्छ। He also warns the principal that if he is treated badly from the school, he will go to the Ministry of Education to complain against the school. र प्रिन्सिपलले तपाईँ यस्तो अनौठो कुरा, के अरे, उल्टापाल्टा कुरा गर्ने मान्छे यहाँ आउने हो, यस्तो कुरा गर्ने ठाउँ हो यो, कसरी फी ब्याक हुन्छ भन्ने कुरा गरिसकेपछि यदि तपाईँ मलाई दुर्व्यवहार गर्नुहुन्छ र मेरो माग पुरा हुँदैन भने म तपाईँ र तपाईँको स्कुल विरुद्ध मिनिस्ट्री अफ एजुकेसनमा गएर कम्प्लेन गरिदिन्छु भनेर उनले वार्निङ दिन्छ। The principal is startled by the strange demand. Wasserkopf asks the principal to test his qualification. र उनले यो पनि भन्छ कि प्रिन्सिपल, यदि मेरो कुरामा विश्वास लाग्दैन भने, म गुड फर नथिङ हो भन्ने कुरामा विश्वास लाग्दैन भने मलाई रिटेस्ट गर्नुहोस्, रिइक्जामिनेसन गर्नुहोस्, अहिले एक्जाम लिनुहोस्, म फेल भइहाल्छु, गरेर देखाउनुहोस्। तुरन्त मेरो यो माग तपाईँले पुरा गर्नै पर्छ। तपाईँलाई यदि मेरो विश्वास लाग्छ भने ट्युसन फी ब्याक गरिदिनुहोस् र विश्वास लाग्दैन भने तपाईँ मलाई रिइक्जाम लिनुहोस्, रिइक्जामिनेसन लिनुहोस्, मलाई केही पनि आउँदैन। र यदि मलाई केही पनि आउँदैन भने तपाईँले तिरेको पैसा तपाईँले फिर्ता गर्नुपर्छ कि पर्दैन भनेर उनी चाहिँ बार्गेनिङ गर्छन्। The principal is then compelled to call for a sudden staff meeting to discuss the matter. र प्रिन्सिपलले स्टाफ मिटिङ राख्छ। The master discuss. They come to the conclusion that he must not fail so that the school will not have to refund the tuition fees. र टिचरले यो निष्कर्ष निकाल्छ कि उनले पास गर्नै पर्छ, इक्जाम उनले जसरी भए पनि पास गर्नै पर्छ। यदि ऊ फेल भयो भने त ट्युसन फी ब्याक गर्नुपर्छ।
र ट्युसन फी ब्याक गर्यो भने अब स्कुलमा यस्तो घटना धेरै घट्छ, भोलि धेरै मान्छेहरू लाइन लागेर आउँछन्, स्कुलको रिपुटेसन कहाँ पुग्छ? त्यसले गर्दा उनले पास हुनैपर्छ, रिइक्जाम पनि लिनुपर्छ, तर ऊ पास हुनैपर्छ भन्ने कन्क्लुजनमा पुगे। The mathematics teacher proposes to deal tactfully with Wasserkopf. र म्याथमेटिक्स टिचरले एकदम क्युनिङ आइडिया निकाल्छ र उनले के भन्छ, वासरकफसँग हामी एकदम ट्याक्टफुल्ली डिल गर्नुपर्छ र स्कुललाई बचाउनुपर्छ। He says that re-examination doesn't give bad results because it is up to them either to pass or fail. He says that the teachers should ask easy questions and whatever he says should be accepted so that he will surely pass the re-examination. उनको डिमान्ड यदि रिइक्जामिनेसन छ भने रिइक्जाम गरिदिउँ, तर उनलाई जसरी नै हामीले पास गराउनुपर्छ। पहिलो कुरा, उनलाई पास गराउनको लागि हामीले सजिला क्वेसन्सहरू सोध्ने, इजी क्वेसन्सहरू सोध्ने। दोस्रो कुरा, उनले जे जवाफ दिन्थ्यो त्यो सबलाई ओके भनिदिने, जस्टिफाई गरिदिने, तिमीले दिएको आन्सर ठिक छ भनिदिने। Wasserkopf speaks very rudely, but the mathematics teacher appreciates his manner, saying that his words are the perfect example of the words of well-cultured people. र उनले टिचरहरूसँग पनि रुड व्यवहार गर्छ, राम्रोसँग उनले रेस्पेक्ट गरेर पोलाइट ल्याङ्ग्वेज युज गर्दैन। तर म्याथमेटिक्स टिचरले उनको त्यो बिहेभियरलाई, त्यो म्यानरलाई भेरी गुड, साह्रै राम्रो बानी, साह्रै राम्रो बोली, साह्रै राम्रो कुरो, तिम्रो यो कुरा साह्रै मन पर्यो, विद्यार्थी यस्तो हुनुपर्छ भन्ने किसिमले उल्टै फ्ल्याटरी गरेर उनलाई चाहिँ मूर्ख बनाइदिन्छ। So he marks Wasserkopf excellent in manners. र म्यानरको हिसाबले भने वासरकफ एक्सलेन्ट हो, एउटा विद्यार्थीमा हुनुपर्ने सबै गुण छ भनेर उनी मार्किङ गर्छन्। The teacher appreciates every manner of Wasserkopf. The history master considers his answer as fully research based and correct. Correct मात्र होइन, रिसर्च बेस्ड छ, एकदमै अध्ययन अनुसन्धान गरेको एउटा विद्वान मान्छेले गर्ने काम, हार्ड वर्किङ मान्छेले गर्ने काम, उनले दिने रिजल्ट अथवा जवाफ र तिमीले दिने जवाफ मिल्दो छ भनेर उनलाई फुर्क्याइदिन्छ। For all this, Wasserkopf calls the staff tricksters and tries to irritate the physics master. र उनले फिजिक्स मास्टरलाई अब यिनीहरूले मलाई जालझेल गरेर पास गराउन लागे भन्ने कुरो वासरकफले पनि बुझ्छ। जे भने पनि राइट भन्छ, सबै राम्रो भनिदिन्छन् टिचरहरूले। त्यसो भनेपछि उनले फिजिक्स मास्टरलाई इरिटेट गर्ने कोसिस गर्छ। रिसायो भने त कमसेकम दुर्व्यवहार गर्छ, नराम्रो बोली गर्छ भन्ने उनको विचार हो। He answers his question telling, "You are an ass." The physics teacher answers that the answer is right, preparing a convincing explanation why the answer is correct and that he should get very good in physics also. तर उनलाई जति गाली गरे नि, एस भने पनि, जे जे भने पनि उनले दिएको आन्सरलाई फिजिक्स मास्टरले भेरी गुड, एकदम राम्रो जवाफ भनेर त्यसलाई जस्टिफाई गरिदिन्छ र त्यो पनि करेक्ट हो भनिदिन्छ। Similarly, the geography master too builds up a convincing explanation for accepting his senseless answer as right. उनले दिएको सेन्सलेस आन्सर, जुन अर्थहीन अथवा क्वेसनसँग कुनै सम्बन्धै नराखेको अथवा पुरै उल्टो प्रकारको, टिचरलाई इरिटेट गर्ने हिसाबले उनले जवाब दिएको हुन्छ वासरकफले। तर जियोग्राफी टिचरले पनि यो आन्सर एकदम राइट छ भनिदिन्छ। He gets excellent grades in geography too. Finally, the mathematics master asks him two questions, one easy and the other hard. Test begins with the easy question. The master declares him fail for the first answer. पहिलो क्वेसन सजिलो सोधे म्याथमेटिक्स टिचरले, तर उनले त्यसमा तिमी फेल भयौ भनेर वासरकफको माग पुरा गरिदिए जस्तो उनले गर्छन्। त्यसो भएपछि प्रिन्सिपल लगायत स्टाफमा एक प्रकारको सक हुन्छ, एक प्रकारको झट्का लाग्छ, सबै यो मान्छे के गर्दैछ भनेर आत्तिन्छन्। तर उनले यहाँ दोस्रो आन्सरमा he is not satisfied with the answer and accepts Wasserkopf as a failure. Then he justly tells the principal that he needs to be refunded. र उनले के भन्छ भने, यसले दिएको आन्सर मिलेन, यो वास्तवमा फेल भयो, त्यसैले यसलाई पैसा फिर्ता देऊ भनेर भन्छन्। He says that the school is a good one and they must refund the people. Wasserkopf is then told to calculate how much does the school owes him. र उनले यस्तो जुक्ति लाउँछ, वासरकफ तिमी फेल भयो, ठिक छ, तिम्रो माग पुरा हुन्छ, तर तिमीलाई हामीले विद्यालयले फिर्ता गर्नुपर्ने पैसा कति हो, क्यालकुलेट गरेर भन त भनेर उनले चाहिँ उनलाई आफ्नो फी क्यालकुलेसन गर्ने जिम्मा दिन्छन्। Wasserkopf calculates the amount he is supposed to get back from the 6 years of his educational tenure at school. He calculates the exam fees, tuition fees, certification, document, books, stamp taxes, etc., and tells that the school owes him 6,450 crowns and 50 hellers. र उनले यसरी आफूले तिर्नु परेको सबै फीहरू फिर्ता गर्नुपर्ने माग अनुसार मैले जम्मा यति पैसा तिरेको छु, यो फिर्ता गरिदिनुहोस् भनेर क्यालकुलेट गरेर सुनाउँछ। The mathematics teacher concludes that his refund amount is exactly correct and that the candidate has passed the hard question and thus Wasserkopf is a mathematical genius. तर उनले भनिदिन्छ कि वास्तवमा उनलाई फिर्ता गर्नुपर्ने जम्मा रकम करेक्ट आन्सर आएको छ। उनले क्यालकुलेसन गर्न ऊ सफल भयो भने उनलाई म्याथमेटिक त म्याथमेटिकल जेनियस हो, म्याथमा यस्तो राम्रो मान्छे हुँदै हुँदैन अरू, त्यसले गर्दाखेरि म्याथमेटिक्समा ऊ पास भयो भनेर उनलाई यसरी फसाइदिन्छ। The masters declare that Wasserkopf has passed every subject with distinction. The principal chases Wasserkopf from the office and thanks all his staff for their cooperation. The play ends. र त्यस पछाडि प्रिन्सिपलले यदि सबै विषयमा तैँले डिस्टिङसन ल्याइस् भने रिइक्जामिनेसनमा त एकदम एक्सलेन्ट स्टुडेन्ट देखिस्, त्यसले गर्दा अहिले यहाँबाट निस्केर गइहाल भनेर उनलाई त्यहाँबाट हटाउँछ। The play leaves a bitter satire to our education system, which is certificate oriented. र प्लेले हाम्रो विद्यालय शिक्षा सर्टिफिकेट ओरिएन्टेड छ, स्किल ओरिएन्टेड छैन र यसरी प्रमाणपत्र हातमा बोकेर हिँडेको शिक्षित युवाहरूले कति दुःख पाउँछन्, उनीहरूको हालत के हुन्छ र विद्यालयको अवस्था के हो भनेर एक खालको व्यङ्ग्य गरेको छ। Educated candidates are good for nothing. जो शिक्षित छ उनीहरू गुड फर नथिङ, केहीमा कामै लाग्दैन। They are jobless. उनीहरूसँग सर्टिफिकेट छ तर jobless. The play is written in funny style. एक प्रकारले ह्युमरस छ प्ले। त्यसले मानिसहरूलाई इन्टरटेनमेन्ट, ह्युमर, लाफ्टर ल्याएको छ and the subject matter is extraordinarily unique and creative.